तपाईँहरूले जो चिठी बनाउनु भयो, अब त्यो तपाईँहरूलाई भुलवश त्यो चाहिँ नजानेर हो भने सिक्नुहोस्। यो धरानमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, यो धरानमा नेपाली काङ्ग्रेस छ, यो नेकपा एमाले छ, लगायत सबै पार्टीहरू छन्। ती पार्टी।
दोस्रो कुरो हाम्रो नगरपालिकाको हाम्रो कर्तव्य के हो भने नगर अस्पताल त सबै पालिकामा बन्न सक्दैन नि त। हाम्रो आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बनाउने हाम्रो अधिकार हो क्या, पाउनार हो। अहिले तपाईँले छुट्याउन आँटेको पैसाले त्यो बन्छ पनि। त्यसको लागि चाहिँ एउटा छलफल हामी गरौँ भनेको नगरपालिकाले चाहिँ भिन्दै गरौँ। र तेस्रो कुरो चाहिँ अब के अरे उहाँहरू तिनजना बाहेक होइन, बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानको जग्गा हामीले प्राप्त गर्न हामी भित्रबाट चाहिँ समिति बनाउँ क्या, पहल समिति।
नाम मात्र, यो कागजी नाम मात्र चाहिँ त्यहाँ रहेको छ। विगतमा उच्चस्तरीय भनौँ न मन्त्री स्तरीय निर्णयबाट यो जग्गा बिपी कोइरालाको नाममा आएको छ। त्यही भएर यो सम्पत्ति धरानकै भएको हुनाले यो ठुलो कुरो रहेन। प्लस हाम्रो हातमा पनि छैन, आजैकै आजै धरान नगरपालिकालाई हस्तान्तरण गर्ने यो।
गर्ने भनेर एउटा के अरे महत्त्वपूर्ण प्रश्न हाम्रो डाइरेक्टर सर जगत सरले राख्नुभयो। अब नगरपालिकाले गर्छ कि त्यो लिड चाहिँ के अरे उसले गर्छ त भन्ने कुरा छ। अब पहिला तपाईँहरूले हामीलाई सिकाउनु पर्यो होइन। अब जस्तै एउटा साइकल किनेँ मैले, त्यो मेरै हो होइन, मैले किनेपछि त मेरो भयो नि त, तर कुदाउनु मलाई आउँदैन। त्यो कुदाउन नआइन्जेलसम्म।
पाकिस्तानको, श्रीलङ्काको विभिन्न ठाउँकोहरू आउँछन् नि त, अहिले त्यति आउँदैनन् यहाँ। एमबिबिएस पनि कोटा पनि अहिले त के अरे 30 वर्ष पछाडि त पूर्वाञ्चललाई त दिएछ होइन। अब यहाँ पनि बढाउनु पऱ्यो नि त, कोटा बढाउनु पऱ्यो। त्यसो हुँदा सानो सानो बिरामीलाई मात्रै त्यहाँनिर चाप होइन कि यसलाई एकाडेमिक तरिकाले नै गर्यो भनेदेखि विभिन्न ठाउँको मुलुकहरू आउँछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ बनाउनु एकदमै जरुरी छ। यसमा साथ सहयोगहरू चाहिँ सबैबाट भएर कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउँ, त्यही चाहिँ मेरो चाहिँ हाम्रो पार्टीको तर्फबाट मैले त्यही कुरा राखेको छु।
जबसम्म लोकतन्त्र रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ, जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ। त्यसले गर्दा यो मलाई लाग्छ कुनै गम्भीरतापूर्वक त्रुटि भएको भन्ने मलाई लाग्दैन। दोस्रो चिज, यो पत्रमा हस्ताक्षर गर्ने भनेको मलाई लाग्छ नगर प्रमुखले हो जस्तो लाग्दैन। मलाई कानुनी प्रावधानको हिसाबले हेर्ने भने अधिकृत जो हुनुहुन्छ उहाँले गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। किनभने कानुन भनेको प्रतिकूलता अनुकूलता जे पनि हुनसक्छ। प्रतिकूलतामा पनि सहन गर्न सक्ने र अनुकूलतामा पनि सहन गर्न सक्ने समग्र नेतृत्व हो। त्यसले गर्दा अनुकूलता र प्रतिकूलतामा कानुन जे छ त्यो ढङ्गले हामीले कानुनको पालक बन्नुपर्छ भन्ने कुरा। अब अरू कुरा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। जस्तो अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानकै नाममा यो चाहिँ जग्गा रहेको छ होइन। र यसको चाहिँ अब अघि साथीहरूको पनि आफ्नो कुरा आएको छ। अब यो जग्गा त्यहाँ रहँदाखेरि एउटा कुरा चाहिँ हामीले पहल गरेर यो चाहिँ अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि जिम्मेवार हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ, नगरपालिका पनि त्यसको एउटा जिम्मेवार त होला। यद्यपि यो चाहिँ एउटै मात्रै बजेटले, एउटै मात्रै नगरपालिकाको बजेटले मात्रै चाहिँ बन्ने सम्भव देखिँदैन। त्यसले गर्दा सम्बन्धित निकायहरू त्यहाँ सङ्घ पनि होला, त्यहाँ चाहिँ प्रदेशका बजेटहरू चाहिएला, अरू बजेट पनि चाहिने त्यसको व्यवस्थापन गर्नुपर्ने होला। त्यसपछि मात्रै त्यसलाई हामीले निर्माण गर्न सकिन्छ। तर यद्यपि निर्माण गर्ने सन्दर्भमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले जो जग्गा चाहिँ त्यो नाममा रहेको छ त्यसलाई कानुनी प्रक्रिया होला, त्यसको पनि कानुनी आधारहरू होला। कानुनी आधारले हामीले नगरपालिकामा ल्याउँदाखेरि त्यसका पनि समयहरू लाग्ला, त्यसका पनि केही अवस्थाहरू होला, कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने होला, प्रक्रिया कुराहरूलाई पुरा गर्नुपर्ने होला। दोस्रो चिज चाहिँ यो चाहिँ एकअर्कामा के लाग्छ भन्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि के गर्न सकिन्छ, त्यसलाई चाहिँ धरान उपमहानगरपालिकाको मातहतमा जग्गा दिएर चाहिँ त्यही हिसाबमा बनाउन सकिन्छ कि त्यो कोणबाट अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। दोस्रो चिज, धरानमा यदि बन्छ भने नगर अस्पताल बनाउने हाम्रो सबैको एउटा सहमति, एउटा योजना हो भने नगरपालिकाले पनि के गर्न सकिन्छ? यदि आफ्नो नाममा त्यो चाहिँ जग्गा आएन, जग्गा आउन सकेन भने त्यतिखेर चाहिँ कस्तो हुन्छ भने मेरो नाममा आएन भने अथवा नगरपालिकाको नाममा आयो भने नबनाऊ भन्ने हो कि। त्यसले गर्दा दुवै पक्ष जवाफदेही भएर जिम्मेवार भएर दुवै पक्षले मेरो नाममा आयो भने चाहिँ, मेरो नाममा रह्यो भने चाहिँ अथवा मेरो संस्थाको नाममा रह्यो भने चाहिँ बनाउने, मेरो संस्थाको नाममा भएन भने बनाउँदिनँ भन्ने त्यो खालको हिसाबबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ।
जो चिठी यहाँहरूले बनाउनु भएको छ, यो चिठीमा हाम्रो आपत्ति हो। हामी राजनीतिक दल हौँ, हाम्रो पार्टीको पनि। तपाईँहरूले जो चिठी बनाउनु भयो, अब त्यो तपाईँहरूलाई भुलवश त्यो चाहिँ नजानेर हो भने सिक्नुहोस्। यो धरानमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, यो धरानमा नेपाली काङ्ग्रेस छ, यो नेकपा एमाले छ, लगायत सबै पार्टीहरू छन्। ती पार्टीको नाम छ, आफ्नै चुनाव चिन्ह छ, सङ्गठन छ। अब तपाईँहरूले होइन खेलाकाची गरेर जसरी पनि चाहिँ आइहाल्छन् नि भन्ने मानसिकताबाट बोलाउने, त्यो चाहिँ हेपेको जस्तो तरिकाले तपाईँहरूले चिठी जानाजान बनाउनु भएको हो भने यो राम्रो होइन। यसले अब चाहिँ संविधान र चाहिँ त्यहाँका विधि ऐनहरूले नै जो अहिले सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम छ त्यसलाई प्रथम सेवा दिने संस्थाको रूपमा जब बिपीलाई हटाइसकेपछि चाहिँ अब हाम्रो आँखा खुल्यो, हाम्रो दिमागमा घन्टी बज्यो। त्यसो हुँदाखेरि हामी सबै अब चाहिँ बनाउनु पर्ने रहेछ है, यो चाहिँ आवश्यक रहेछ भन्नेतिर गयौँ। त्यसको निम्ति हामी सबैले त्यहाँ पनि हामी सबैले सहकार्य गरेर हामी सबै एक भएर अगाडि बढ्नुपर्ने थियो। त्यति बेला पनि चाहिँ त्यो अब चाहिँ वातावरण बनेन। नगरपालिका चाहिँ आफ्नो तरिकाले जाने, हामी राजनीतिक दलहरू आफ्नो तरिकाले जाने, तर चाहिँ गन्तव्य चाहिँ एउटै थियो, त्यहाँ पनि सहकार्य हुन सकेन।
स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण कुरो, अत्यन्तै स्वास्थ्य क्षेत्र संवेदनशील कुरो हो। त्यसैले पनि यस विषयमा हामीले सहकार्य गर्नुपर्छ, सबैको अपनत्व हुनुपर्छ भन्ने हिसाबले जुन ढङ्गले मेयरले आज राजनीतिक दलहरूले बोलाउनु भएको छ अथवा नगरपालिकाले बोलाउनु भएको छ, त्यसको निमित्त म नगर निर्देशकलाई धन्यवाद पनि दिन चाहन्छु। र अब वास्तवमा स्वास्थ्य भन्ने विषय अत्यन्तै संवेदनशील हो, त्यसैले पनि यसमा हामी सबैको सहकार्य हुनु आवश्यक छ। त्यति मात्रै होइन, अन्य विषयहरूमा पनि यो धरान नगर, धरान यहाँसम्म आइपुग्नको निमित्त धरानको 150 वर्षको इतिहासलाई हेर्दाखेरि यहाँसम्म आइपुग्नको निमित्त सबैको सहकार्यले नै आजसम्म यहाँसम्म आएको छ। यति धरान सुन्दर भएको छ। त्यो हिसाबले पनि आज धरानलाई हरेक हिसाबले हामीले सुन्दर र राम्रो बनाउनको निमित्त तपाईँ हामी सबैको दायित्व हो। त्यसैले।
उहाँ फेरि लाइन लागेर ओपिडी कार्ड काट्न जानुपर्छ। यो कमसेकम छोटो समय अवधिको लागि यो सुविधा दिँदाखेरि पनि अलिकति सहज तरिकाले दिनुभयो भने तपाईँहरूले त्यसलाई सहकार्य गरिदिनु। अनि अर्को यो तपाईँहरूभित्र देखिएको यो विशेष गरी अझै स्वास्थ्य बिमाबाट देखिएको समस्याभित्र भनेको फार्मेसी सञ्चालन सही तरिकाले भएको छैन, समस्या देखिरहेको छ, बन्द अवस्थामा छ अहिले। अब यो स्वास्थ्य बिमा त दिएको 3 महिनाको लागि भन्नुभएको छ, यो दिएको कि नदिएको पत्याउनै गाह्रो भइरहेको छ। यसलाई पनि तपाईँहरूले चाहिँ अस्पतालको रूपबाट चाहिँ अस्पताल प्रशासनबाट कसरी यसलाई चाहिँ समाधान गर्नुहुन्छ त्यो विषयमा पनि राय राखिदिनुहुन्छ भन्ने।
क्षेत्रीय हस्पिटल आउने हो कि, अनि त्यो क्षेत्रीय हस्पिटल आइसकेपछि चाहिँ यो धरान हस्पिटललाई चाहिँ क्षेत्रीय हस्पिटलमा गाड्नु लग्यो। यहाँ धरान हस्पिटल त छँदै थियो, त्यही भएर त्यो क्षेत्रले पनि हेर्छ भनेर क्षेत्रीय हस्पिटलमा लग्यो कि। अनि 49 सालमा जब बिपीको एउटा नीति बनिसकेपछि बिपीले नै हेर्छ भनेर त्यो क्षेत्रीय हस्पिटललाई चाहिँ विराटनगर अन्यत्रै सार्ने काम भयो। त्यसपछि यहाँ धरानको पब्लिकहरूले पनि बिपीबाटै स्वास्थ्य उपचार पाउने भनेर भन्यो। अब अहिलेसम्म पाइरहेको यो मेन कुरो चाहिँ यो प्रथम सेवा बिन्दु के हो र प्रथम सेवा बिन्दुको कुरो नआएको भए अहिलेसम्म त्यो कुरोमा सीमित हुन्थ्यो। तर यो प्रथम सेवा बिन्दुको चाहिँ जुन यो कुरा निक्लेपछि चाहिँ अहिले सबै जनतालाई तातिनुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि सबै हामी यसरी जागरुक भइरहेका छौँ। र यसको सन्दर्भमा अब अस्ति हाम्रो सञ्चारमा पनि आएको थियो, यहाँ हाम्रो मात्रै धरानको चाहिँ समग्र चाहिँ भने मान्छेको चाहिँ भने एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि यहाँको जनप्रतिनिधिहरू जो चाहिँ भने प्रदेश सभामा के अरे माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरू यशोदा कायस्थज्यू, रमेशज्यू, विजयज्यू लगायत सम्पूर्णले पनि यसको विषयमा चासो देखाइराख्नु भएको दलगतबाट पनि, र उहाँहरूले प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, अब अर्थमन्त्री लगायत सम्पूर्णलाई भेटेर पनि उहाँहरूले आएर चाहिँ भने उहाँहरूको पनि पोजिटिभ धारणा भएको हामीले सञ्चार माध्यममा पनि हेरिरहेकै छौँ। र अब अहिले आएर जुन किसिमको अहिले अब हामीले स्थानीय एउटा नेतृत्व जो चाहिँ भने अहिले हाम्रो के अरे डाक्टर चाहिँ भने उपकुलपतिमा अब तपाईँको अहिले विक्रम प्रसाद श्रेष्ठ पनि आउनु भएको छ। उहाँहरू त्यसै पनि दाताहरू, उहाँहरूले विभिन्न कलेज हस्पिटलहरूलाई चाहिँ जग्गा दान गर्नुभएको त्यही परिवारकै मान्छेहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सबै दलहरूबाट पनि सबै तरिकाले चाहिँ हामी सहकार्य सहमति गरेर जाँदाखेरि यो अवश्य नै चाहिँ यो धरान हस्पिटलको यो चाहिँ भने जुन पुनः फेरि फिर्ता गर्ने प्रक्रियामा हुन्छ कि के हुन्छ, त्यो प्रक्रियागत रूपमा जाँदाखेरि अवश्य पनि हामी सफल हुन्छौँ जस्तो।
एचएस हस्पिटल पनि धरान नगरभित्र भएको एउटा धरान नगरकै हो भने त्यो जग्गा अब त्यो जग्गा नआइन्जेलसम्मको लागि, त्यो जग्गा आएर प्रक्रिया पुरा नभइन्जेलसम्मको लागि चाहिँ बिपिकेएचएसभित्रै त्यो सुविधा लिनका लागि कुनै ठाउँ कुनै अब त्यहाँ अहिले हामीले देख्छौँ कोभिड हस्पिटल त्यता यतापट्टि छ, कतै केही मिलाएर चाहिँ प्रक्रिया कानुनी प्रक्रिया मिलाउनको लागि जस्तै कुनै एउटा हुन्छ नि त कानुनी प्रक्रिया गर्नको लागि, अब किनभने हामीलाई समस्या त कानुनले हो, त्यो कानुनी प्रक्रियालाई पुरा गर्न सकिन्छन् भने चाहिँ यदि त्यो खालको एउटा कानुनी मिलाएर चाहिँ अब अहिले हाम्रो सर्वदलीय बैठक हुँदाखेरि नै एउटा त्यो सल्लाह पनि गरौँ होला। त्यो चाहिँ किनभने मैले कस्तो देख्छु भने त्यो कानुन प्रक्रियालाई झन्झटलाई चाहिँ हामीले मिलायौँ भने अनि फेरि यो हस्पिटल बनाउने यताउता कुराहरूलाई अगाडि राख्न सकिन्छ। किनभने अब असोज भनेपछि त अब आइहाल्यो, अहिले भदौ भयो, असोज अन्तिमबाट त फेरि यहाँ त आन्दोलन सुरु हुन्छ, फेरि बन्द हुने बित्तिकै आन्दोलन सुरु हुन्छ। यहाँ त जनता त कसैले पनि यो तपाईँको चाहिँ यो सुविधाबाट वञ्चित हुन त चाहँदैन। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई मध्यनजर गरेर अलिकति त्यो सेवा सुविधा सकियो भने है बिपिकेएचएसबाटै एउटा चाहिँ नि धरानको, आखिर धरानको लागि त समस्या भएको, धरान बाहिर आउनेलाई त समस्या भएको होइन। हामी धरानको लागि चाहिँ बिपिकेएचएसमै आखिर त्यहीँ केही व्यवस्थापन मिलाउनको लागि पनि मैले चाहिँ सल्लाह सुझाव दिएँ।
जग्गा फिर्ताको लागि त्यो एजेन्डा दह्रो साथ तपाईँले उठाउनु पर्यो। अर्को कुरा चाहिँ के भन्दाखेरि बिमा 2075 सालदेखि सुरु भयो, हाम्रो हस्पिटल चौरातरमा लग्यो, त्यतिखेर पनि केही त्यसै त दिएको छैन, त्यही केही टर्म एन्ड कन्डिसन त छ होइन, केही शर्तहरू छ, त्यो शर्तहरूमा बिपीले पनि पूर्ण पालना गरेछ छैन होइन। तपाईँको त्यहाँ प्रसुति सेवा सहित सही होइन, 100 बेड्सको चाहिँ राख्ने, तपाईँको जेनरल ओपिडीहरू हामीले मिडियामा पढेको त्यो हिसाबमा। र अर्को कुरा के छ भन्दाखेरि प्रथम सेवा बिन्दु पनि पुरानो हस्पिटललाई चाहिँ दिने भन्ने कुरा हामीले धेरै अगाडि न्युजहरूमा पढेको थियौँ होइन। त्यो हिसाबले गर्दाखेरि अहिले पुरानो हस्पिटललाई दुईवटा स्ट्राटेजीबाट अगाडि बढाउनु पर्छ जस्तो देख्दैछु म। एउटा चाहिँ प्रथम सेवा बिन्दु त्यसलाई कायम गरेर लाने, र अर्को चाहिँ अब जग्गा फिर्ताको राम्रो समय आएको छ, त्यसलाई चाहिँ एजेन्डाको रूपमा अगाडि सार्नुपर्छ जस्तो लाग्छ मलाई। यति।
त्यतिखेरका सबै संरचनाहरू चाहिँ पालिकामा आउनु पर्थ्यो। त्यो ठ्याक्क अब 2074 सालमा जग्गा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको छ। अब त्यो कसरी गयो भन्ने कुरा अर्कै पाटो होला, तर हामीले पहल गऱ्यौँ भनेदेखि चाहिँ नगरपालिका प्लस राजनीतिक दलले संयुक्त रूपमा पहल गर्यो भने त्यसमा बिपीले पनि साथ दिनुपर्छ होला। त्यो किनभनेदेखि त्यो दाताहरूले दिएको जग्गा हो, त्यहाँ जगन्नाथ 1.5 लाख के होइन, 1.5 लाख जगन्नाथ उसको त्यहाँ अझै पनि शिलालेखै छ। ती सारा कुरा यो यहीँका नगरवासीले धरानका जनतालाई चाहिँ एउटा अस्पताल बनाउनलाई दिएको जग्गा हो। त्यो जग्गालाई चाहिँ सही सदुपयोग गर्ने समय आएको छ। यसको लागि हामीले सामूहिक रूपमा प्रयत्न गऱ्यौँ भनेदेखि त्यो थिमबाट गयो भने यो जग्गा प्राप्ति अनि नगर अस्पताल निर्माणलाई चाहिँ हामीलाई सहज हुन्छ होला।
झरकझुरुक उठेर चाहिँ नि हल्ला खल्ला गर्दैछौँ। यो हल्ला खल्लालाई अब परिणाममा निकाल्नु, परिणाममा पुर्याउनु पर्ने हाम्रो जिम्मेदारी र दायित्व छ। यसको मूल नेतृत्व नगरपालिकाले गर्नुपर्छ, अझ नगर प्रमुखज्यूले नै यसको हिजो चाहिँ लिएर जानुपर्छ भन्ने जस्तो जस्तो कुरामा आएको छ, कुरा त्यही पनि हो। अब अहिले त्यहाँको हस्पिटल सार्ने सालमा गरेका शर्तनामाका कुराहरू अब म दाताहरूलाई थाहा होला। त्यतिखेर नगरपालिका छेउमा साँची किनारामा बसेर के के गरेर शर्त गरेर सारेका थिए कि दिएका थिए कि लिएका थिए कि त्यो बारेमा पनि खोज अनुसन्धान गर्ने कुरा विषयवस्तु चाहिँ छ होला जस्तो लाग्छ। भलै अब अहिले त्यो विषय लिएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले पौठी जोडी खेल्न जरुरी पनि छैन। किन बिपी अहिले यो हाम्रो प्रक्रियासँग असहमत जनाएर हुँदैन भनेर नबोलेको अवस्थामा अब यसलाई सहजीकरण गरेर लैजानको निम्ति नै हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यसको पहल कदमी अघि पनि मैले भने नगर प्रमुखज्यूले लिने नै होला। अब जग्गा प्राप्ति गर्ने प्रोसेसहरूको हकमा चाहिँ अब हामीले थुप्रै कुराहरू देखाएको छ नजिकबाट। 3 महिने समय सीमा तोकेर मतलब व्यवस्था गर्नु भने त्यसपछि अर्को भनेर आइसकेपछि अब तत्काल धरान उपमहानगरपालिकाले लेख्नको लागि मात्रै लेखेर मात्र भएन। हेर्नुहोस्, अब आफूले चाहिँ नि नगर अस्पताल सञ्चालन गरेर त्यहाँनिर चाहिँ नि प्रथम सेवा केन्द्र त्यहीँबाट सबै धरानका चाहिँ नि करिब 2 लाख नागरिकहरूलाई चाहिँ नि सेवा प्रवाह गरेर त्यहाँबाट चाहिँ बिपी पठाउने भन्ने कुरामा इमिडिएट त्यो यही अब 15 दिन 20 दिन 1 महिनाभित्रमा त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि यो विषयवस्तु फेरि चाहिँ नि असोज वरिपरि फेरि बिउतिने खतरा उत्तिकै बढेर गएको छ। त्यसले गर्दाखेरि यो समय सीमाको बारेमा चाहिँ नि अलिकति पुनर्विचार गर्नुपर्छ कि भनेर मैले चाहिँ माथि पनि तल पनि पर पनि वर पनि र अहिले यहाँ पनि त्यो चाहिँ म कुरा अहिले पनि राख्न चाहन्छु होइन। मेरो कुरा चाहिँ त्यो रहनेछ। र त्यहाँ जग्गा प्राप्तिको निम्ति सबभन्दा ठुलो भूमिका चाहिँ अब नगर प्रमुखज्यू आफै त्यहाँ सिनेट सदस्य पनि हुनुहुन्छ होइन, सिनेट मेम्बर पनि हुनुहुन्छ। त्यहाँ सिनेटको बैठक यदा कदा हुन्छ भन्नुहुन्छ उहाँले, त्यो बैठकै अलिक कम बस्ने भएकोले गर्दाखेरि त्यहाँ पुग्न पनि गाह्रो, त्यो हाम्रो आवश्यकतामा नबस्ने बिपीको आवश्यकतामा मात्रै सिनेटको बैठकहरू बस्ने भएको कारणले गर्दाखेरि समस्या भएको भन्ने कुरा उहाँले पनि राखिराख्नु भएको छ। हो पनि त्यही जस्तो लाग्छ बेला बेला होइन। त्यसले गर्दाखेरि अब त्यहाँको पदाधिकारीको बैठक कासको त्यो बैठकहरूमा चाहिँ यो कुरालाई विषय इन्डोर्स गराएर अब ताल पऱ्यो भने सिनेटको बैठक राखेर पनि यसलाई चाहिँ नि धरानको आवश्यकतालाई, बिपीको आवश्यकतामा धरानको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति त्यो प्रक्रिया अगाडि बढ्यो भने सायद सबै राजनीतिक दल पोजिटिभ भएको कारणले गर्दाखेरि अब क्याबिनेटले पनि यसलाई तत्काल स्वीकृति प्रदान गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि कागज लेख्ने, हल्ला गर्ने, लेख्ने, नारा लाउने, विरोध गर्ने, समर्थन गरेर मात्रै यो कुरो फेरि हुँदैन। त्यसले गर्दाखेरि काममै अलिकति चाहिँ नि फोकस गरेर जाँदाखेरि त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यसका निम्ति अब हामी सबै लागौँ। अब।
हरूलाई म भनिदिउँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानकै हो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग भएको चल अचल सम्पत्ति जग्गाहरू पनि धरानकै हो, यो देशकै प्रोपर्टी हो। त्यही भएर यो नाम मात्र, यो कागजी नाम मात्र चाहिँ त्यहाँ रहेको छ। विगतमा उच्च स्तरीय भनौँ न मन्त्री स्तरीय निर्णयबाट यो जग्गा बिपी कोइरालाको नाममा आएको छ। त्यही भएर यो सम्पत्ति धरानकै भएको हुनाले यो ठुलो कुरो रहेन। प्लस हाम्रो हातमा पनि छैन, आजैकै आजै धरान नगरपालिकालाई हस्तान्तरण गर्ने, यो भनेको मन्त्री स्तरीय निर्णय हो, त्यहाँबाट हुने कुरा हो। यहाँ अहिलेको जुन जल्दो बल्दो समस्या भनेपछि यो 3 महिनाको जुन टाइम पाएको थियो, 2 महिना बितिसक्यो, 1 महिना मात्र बाँकी छ। अब यो आधारभूत स्वास्थ्य सेवा कसरी जनतालाई प्रदान गर्ने इस्यु मात्र हो, किनभने एउटा निर्देशन दिएको छ। अब यो भित्र समय सीमाभित्र भएन भने के हुने हो, मलाई लाग्छ धेरै आत्तिनु पर्दैन। कुनै पनि जनता स्वास्थ्य सेवाबाट कहिले पनि वञ्चित हुँदैन। 3 महिनामा बनेन या सुरु भएन, हामी सुरु गर्छौँ, हामी अठोट गरिरहेछौँ कि हामी सुरु गर्छौँ, तर भएन भने पनि वञ्चित चाहिँ हुँदैन। त्यही भएर यो भयावहको कन्डिसन मलाई लाग्दैन। जुन दिन यो निर्णय भयो त्यसको भोलिपल्ट नै म बिमामा यहाँबाट काठमाडौँ बिहानैको फर्स्ट फ्लाइट लिएर पुगेँ। र यो निर्णय पुनर्विचार गर्नुपर्छ। केही दिनको लागि भए पनि धरानी जनतासँग अरू हस्पिटल छैन। हाम्रो बिपिकेआइएचएसमा म पनि बिमित हो, म पनि इटहरी जानुपर्छ, अरू ऐनर्वा जानुपर्छ, त्यो हुँदैन। त्यही भएर यो अहिले केही दिनको लागि समय दिनुपर्छ, जबसम्म यो आधारभूत हस्पिटल बन्दैन। त्यही भएर यो बिपिकेआइएचएस धरानकै सम्पत्ति हो। बिपी कोइरालाको एउटा हाम्रो कम्युनिटी बेस्ड हस्पिटल 8वटा डिस्ट्रिक्टहरू हामी हेर्ने गर्छौँ। हाम्रो कन्सेप्ट के छ भने हरेक ठाउँमा विस्तार गरेर आधारभूत सेवा दिने, त्यो पनि हाम्रो रहेको छ। अहिले नै 11वटा सेन्टरमा हाम्रा डक्टरहरू त्यहाँ जानुहुन्छ, त्यहाँ सेवा दिनुहुन्छ। त्यही भएर यो नगर अस्पताल पनि सञ्चालन गर्न बिपिकेआइएचएसले सञ्चालन गरेकै हो त। अब धराने बिरामीहरू त्यहाँ नजाने अनि धरान बिपीमा गइहाल्ने, त्यही भएर त्यहाँ बिरामीहरू कम हुँदै गयो। कम हुँदै गएपछि त्यहाँको जनशक्तिलाई त्यो बन्द गरेर अनि यही गरे हो नि त। अब आयो यो निड आयो नि त। अब त्यही भएर अब यहाँ हामी सबै सहमत छौँ, प्रथम सेवा केन्द्र आधारभूत हस्पिटल बन्नुपर्छ, यसमा दुई मात्रै रहेन। मैले बुझेको मेयरज्यू पनि लागि पर्नु भएको छ, बाँकी सबै साथीहरू पनि लागि पर्नु नै भएको छ, यसमा दुई मत भएन। क्वेसन यति हो कि यो गर्ने कसले? नगरपालिका धरान उपमहानगरपालिकाले आफै लिडरसिप लिएर आफै बनाएर आफै सञ्चालन गर्ने हो कि बिपिकेएचएसले लिड गरेर बिपिकेएचएसले यो सर्भिस दिने हो? दुईवटा म धार देख्छु, मेरो आफ्नो यहाँ सबै बुझाइ हुँदाखेरि दुईवटा स्पष्ट धार देखिरहेको छु म। बिपी कोइराला हामीले यो सम्बन्धमा पत्र गएपछि र विगतमा पनि यो समस्या आएपछि विभिन्न छलफलहरू हाम्रो भएका छन्। हाम्रो जति पनि एचओडीहरू हुनुहुन्छ उहाँहरूसँग पनि मिटिङ बसेकै छ। हाम्रो अहिले भर्खर नवनियुक्त जुन हाम्रो उपकुलपतिज्यू हुनुहुन्छ उहाँसँग पनि हामी बस्यौँ र त्यहाँबाट केही त्यहाँको धारणा, उपकुलपतिज्यूको धारणा म यहाँ स्पष्ट रूपमा राख्न चाहन्छु। बिपिकेएचएसले धरानी जनतालाई कुनै पनि हालतमा स्वास्थ्य सेवा विहीन छोड्दैन, हरेक प्रयास गर्छ सेवा दिन। त्यही भएर बिपिकेएचएस अहिले के हाम्रो त्यहाँ भएछ निर्णय भनेपछि त्यहाँ हस्पिटल बनाउने, नगर हस्पिटल बनाउने, सबैको साथ सहयोगमा बनाउने, इभन जनताको सहयोग पनि लिने, नगरपालिकाको पनि ठुलो सहयोग त्यहाँ रहन्छ, प्रदेशको पनि सहयोग लिने र स्वास्थ्य मन्त्रालयको पनि सहयोग लिने र त्यहाँ नगर अस्पताल बनाउने र त्यसलाई सञ्चालनमा ल्याउने र सञ्चालनमा हाम्रो अलरेडी एउटा एस्टाब्लिस्ड प्रोटोकल भएको हुनाले हामीलाई सञ्चालन गर्न सहज नै हुन्छ। किन एउटा प्रोटोकलाइजमा गइसकेका छौँ, चलाइरहेछौँ भने तुरुन्त गति लिन्छ त्यसले, तुरुन्त फास्ट ट्र्याकमा गएर त्यो गति लिन्छ। त्यही भएर सबै मिलेर नगर अस्पताल बनाऊँ होइन र त्यसलाई सञ्चालनमा ल्याउँ।
आह्वान गरौँ सरकारलाई नै, त्यो पहिलो पाटो हो यो होइन। दोस्रो कुरो हाम्रो नगरपालिकाको हाम्रो कर्तव्य के हो भने नगर अस्पताल त सबै पालिकामा बन्न सक्दैन नि त। हाम्रो आधारभूत स्वास्थ्य चाहिँ केन्द्र बनाउने हाम्रो अधिकार हो क्या, पाउनार हो। अहिले तपाईँले छुट्याउन आँटेको पैसाले त्यो बन्छ पनि। त्यसको लागि चाहिँ एउटा छलफल हामी गरौँ भनेको नगरपालिकाले चाहिँ भिन्दै गरौँ। र तेस्रो कुरो चाहिँ अब के अरे उहाँहरू तिनजना बाहेक होइन बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानको जग्गा हामीले प्राप्त गर्न हामी भित्रबाट चाहिँ समिति बनाउँ क्या, पहल समिति। अनि त्यसपछि चाहिँ बिपीसँग गएर पुग्ने अनि हामी बसौँ। त्यसको त कासाबाट चाहिँ उहाँहरूसँग त अहिले उहाँहरूलाई समिति राखेर त हामीले तर्क गरौँ न होइन। कासा सिनेट हुँदै चाहिँ तपाईँको
उहाँहरूलाई लामो भएको पनि होइन।
अनि यो त कासा सिनेट हुँदै मन्त्रीकोमा पुगेर क्याबिनेटबाट अनि मालपोतमा आएर उहाँहरूले त्यसरी पाएको छ, फेरि हामी त्यसरी नै फिर्ता भयो होइन। त्यो पहल कदमी गर्न चाहिँ हाम्रो छुट्टै नगरपालिकाको नेतृत्वमा होइन हामी सबैको यसमा एउटा समिति बनाउँ। यति बनाएर गयो भनेदेखि टुङ्गा पुगिन्छ होला भन्ने लाग्छ मलाई। मैले।
विशेष कुरा चाहिँ के यहाँले इङ्गित गर्नुभएको छ भने आफ्नो नाममा आयो भने मात्रै गर्ने हो कि नगर्दा न त्यो होइन छाताचोकको जग्गा चाहिँ आफ्नो नाममा नआउँदा चाहिँ नगर्ने हो कि भन्ने खालको कुरा जुन आएको छ। आफ्नो नाममा अब फेरि यहाँ हाम्रो डाइरेक्टर सरको कुरा चाहिँ एकदम राम्रो खालको आयो होइन, राम्रो खालको आयो। बिपी अस्पतालले धरानभित्र छ भन्ने मेरो पनि तर्क त त्यही हो, तर तर्क र यथार्थ फरक फरक हुँदो रहेछ होइन। त्यो कम्पाउन्ड बाहिर भानुचोकको त्यो सब्जी बजारको भिडभाड, त्यो सब्जी बजार फेरि बजार पनि होइन, त्यो मान्छेकै घरभित्र त्यो एउटा गल्ली हो, त्यो गल्लीलाई नै बजार मानिनु परिरहेको छ। चार टहरा बनाउँ भनेको मुद्दा परिरहेछ होइन। त्यसले गर्दाखेरि तर्क एउटा कुरा, यथार्थ अर्को कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि जे होस् तर राम्रो कुरा राख्नुभयो डाइरेक्टर सरले, धन्यवाद दिन चाहन्छु। अब यो आफ्नो नाममा नआए पनि होइन, हामीले जो आफ्नो जोगाड गर्नुपर्छ है, आफ्नो जोगाड गर्नुपर्छ। अब धेरै आलोचित पनि धरान उपमहानगरपालिका बन्नु परेको छ। अब म यहाँ 30 वर्षदेखि त छैन छन त होइन, 3 वर्ष भयो, it's not to long, छोटै समय हो त्यो है। तर पनि अब नेतृत्व भएको कारणले गर्दाखेरि अब यो हामी सबैले यसको जिम्मा लिनै पर्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै पहिलादेखि बनाउनु पर्ने कुरा बनाइएन होइन।
नगरपालिकाको आफ्नो कमजोरी छ, बनाउनु पर्ने चाहिँ थियो। तर किन बनाइएन त भन्दाखेरि चाहिँ हाम्रो यता के अरे सरले निकै राम्रो कुरा राख्नु भएको छ, मैले उहाँको कुरा सुने अघि। पहिला जग्गादाताले जग्गा दिएको, नगर अस्पतालै बनाऊ भनेर व्यक्तिको जग्गा दिएको, अनि अस्पताल बनेको चलेको, पछि गएर चाहिँ 49 सालमा त्यो चाहिँ बिपी अस्पतालको नाममा गएको र बिपी अस्पतालले चाहिँ
त्यतिखेर गएन, त्यतिखेर चाहिँ गएन।
जग्गा चाहिँ 74मा।
बिपी हस्पिटल बन्नु थालेपछि चाहिँ त्यहाँ क्षेत्रीय हस्पिटल आयो
त्यो हो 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 कन्सेप्ट त्यो हो भन्नु तपाईँलाई हिस्ट्री पनि थाहा रहेछ होइन। त्यो भन्नुभयो, भन्नुको मतलब चाहिँ बिपी अस्पताल नै हाम्रो अस्पताल हो भन्ने किसिमको बुझाइ त्यहाँ भयो होइन त, त्यो डेभलप भयो।
त्यो बुझाइ उनीहरूले त्यही भन्यो। पछि त यहाँ चलायो,
भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अस्पताल बनाउने कुरा राज्यको दायित्व होइन, भन्नुको मतलब दायित्व इन that sense कि पैसा खर्च हुने कुरा हो नि त त्यो त। त्यसले गर्दाखेरि एउटा छँदैछ त्यो अर्को किन गर्ने होइन।
त्यो सुविधा प्राप्त भइहाल्यो।
कहीँ कतै अब तपाईँको एउटा सानो है स्वास्थ्य चौकी छैन, कुनै ठाउँमा चाहिँ प्रतिष्ठान पनि त्यत्रो ठुलो, त्यही माथि अर्को अस्पताल पनि भन्ने किसिमले खर्च धेरै हुन्छ भन्ने किसिमले मितव्ययिताको नीति अपनाएको होला त्यतिखेर जस्तो पनि मलाई चाहिँ लाग्छ है। त्यसले गर्दाखेरि अब नगर अस्पतालको कुरा निस्केन पनि होइन, हामीलाई पनि आवश्यकता भएन। म चाहिँ बुद्ध चोकको मान्छे, मलाई नजिक उतै पर्छ यता आउनुभन्दा।
निस्क्यो निस्किन त।
त्यसले गर्दाखेरि यो चाहिँ त्यो तरिकाले चाहिँ बनेन जे होस्। तर अहिले अब यो बिमाको कुराले गर्दाखेरि आयो, अब बनाउनु पर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ है। अब बनाउनु पर्छ, बनाउनु त पर्छ भन्यौँ हामीले, अब कति खर्चमा बन्ने, त्यसमा के के कुराहरू चाहिन्छ भन्ने बारेमा चाहिँ फेरि तपाईँको विज्ञको सल्लाह नलिकन हुँदैन। अब यो मुखले मात्रै हामीले बनाउने पनि भनेको छैनौँ, यसपालिको बजेटमा हामीले केही पैसा थोरै भए पनि राखेका छौँ होइन। प्रदेश सरकारले पनि तपाईँको चाहिँ लगानी लगाउने भन्ने कुरा अस्ति मन्त्रीज्यू आफै आउनु भएको रहेछ, जाने बेलामा फोन गर्नुभएको थियो, हामी उ गर्छौँ भन्नुभएको छ। सङ्घले पनि सहयोग गर्नुपर्छ र धरान उपमहानगरपालिकामा एउटा नगर के अरे अस्पताल बन्नुपर्छ भन्ने कुरामा म चाहिँ प्रष्ट छु। र त्यो जग्गा नआउँदा चाहिँ के हुन्छ भन्ने कुरामा त्यो त्यतातिर चाहिँ मैले सोच्न चाहिनँ, नआउँदा पनि बनाउनुपर्छ होइन। त्यो जुन खेलखालको छैन त्यहाँ अहिले एउटा संरचना छ है, त्यो दुई चार तले त छैन, तर एक तले भए पनि त्यसमा चाहिँ हामीले छुट्याएको पैसाले त्यसलाई रेट्रोफिटिङ गरेर होइन हेर्न लायकको आँगनदेखि लिएर हरेक कुराहरू गर्छौँ यसपालि भन्ने हामीलाई लागेको छ। अब यो सार्वजनिक विषय भयो, त्यसले गर्दाखेरि बिपी अस्पतालले मुद्दा चाहिँ नलाइदिनु होला होइन। स्टे अर्डर जारी भयो भने फेरि त्यो तरकारी बजारको जस्तो हुन्छ होइन।
अनि यहाँ तपाईँ बोल्दा बोल्दै केही त्यो चाहिँ रजिस्ट्रारले भन्ने कुरा उहाँको फरक पऱ्यो।
अलिकति म भरे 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 लास्टमा बोल्नु न। त्यसले गर्दाखेरि चाहिँ त्यही त सरको कुरा फाल्टो छ र उहाँको फाल्टो छ, त्यसले गर्दाखेरि त्यो छ होइन। तर हामी त्यहाँ अस्पताल बनाउँछौँ भन्ने मनसायमा म चाहिँ पुगिसकेको छु होइन। र अब अस्पताल त हामी बनाउँछौँ, हामी भनेको त भौतिक संरचना मात्रै बनाउन सक्छौँ। अब अस्पताल भनेको आफैमा टेक्निकल पार्ट हो, डक्टर छैन भने भवन मात्रै बनाएर के गर्ने होइन। जस्तै अहिले बिपी अस्पतालको फाइनेन्स डक्टरहरू जो चाहिँ तपाईँको प्रोफेसरहरू हुनुहुन्छ है, उहाँहरू हुनुहुन्न भने त्यहाँ सिकारु डक्टर मात्रै भयो भने कोही पनि आउँदैन भोलि होइन। तपाईँहरू जस्तो सिनियर डक्टरहरू त्यहाँबाट बाहिर जानुभयो भने त त्यो भवन हेर्न त आउँदैन त्यो त। Hospital is all about service होइन। सर्भिस भन्ने बित्तिकै चाहिँ के हो त भन्दा टेक्निकल पार्ट हो पऱ्यो। त्यसले गर्दाखेरि अब हामी त ल जसरी पनि बनाउँछौँ भनेर भन्छौँ अरे उफ्रिएर, तर स्वास्थ्य मन्त्रालयले अब यतिखेर अब मन्त्रालयको तर्फबाट तपाईँहरू नै हुनुहुन्छ प्रतिनिधि जस्तो भनेर मानौँ न होइन। अब तपाईँहरूले टेक्निकल सपोर्ट हामीलाई नगरिकन त्यो अस्पताल चल्दैन। भवन जति नै राम्रो बनाए पनि, फुलबारी नै फुलबारी बनाए पनि त्यहाँ तपाईँहरूले सहयोग नगरिकन चल्दैन। त्यसले गर्दाखेरि बिपी अस्पतालसँग अहिले हामीले सहकार्य नगरिकन त्यो अस्पताल हामीले अहिले तत्काल चाहिँ सञ्चालन गर्न सक्दैनौँ भन्ने मलाई चाहिँ लागेको छ। अब धरानले अस्पताल किन नबनाएको भन्ने कुरा त त्यही कुरामा आयो होइन। अब त्यही अस्पताल हाम्रो हो भनेर सोचिराखेको, तर बिमा पोलिसीले चाहिँ होइन भनेर भनिदिइसकेपछि अब सधैँभरि आन्दोलन गरिराख्ने कुरो पनि भएन। तर जनस्वास्थ्य चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी, बिपी अस्पताल सञ्चालक, बिपी अस्पताल कर्मचारी होइन, स्वास्थ्य मन्त्री, मेयर, राजनीतिक दल, उपमेयर, सबै जनप्रतिनिधि जो जो भनौँ, हाम्रो सबभन्दा पहिलो के अरे प्राथमिकता चाहिँ तपाईँको चाहिँ नि जनस्वास्थ्य नै हो, जनताको स्वास्थ्य। अब त्यसमा चाहिँ कम्प्रोमाइज हुनु हुँदैन र त्यसको लागि चाहिँ नि अब त्यो विन्डोमा हामीले म्यानेज गर्न नसके त्यही पिरियडलाई अलिकति एक्सटेन्ड गर्नुपर्छ। तर हामी यसमा लाग्यौँ भनेर चाहिँ आजदेखि सुरु भयो यो चिज होइन। बिचमा हाम्रो यो बजेट के के को कारणले हाम्रो फेरि आफ्नै खालको समस्या छ, सबै कुरा भन्ने कुरो पनि भएन होइन। जे होस् आजदेखि हामी लाग्यौँ। अब अहिले सल्लाह आएको छ, राजनीतिक दलका सरहरूले दिनुभएको छ, यहाँहरू सबैजनाले छलफल गरेर कि एउटा पहल समिति बनाउँ होइन, पहल समिति बनाउँ अनि लागौँ सिरियसली भन्ने मलाई लागेको छ र त्यही अनुरोध गर्न चाहन्छु। अब सहकार्यको बारेमा चाहिँ मैले यहाँहरूलाई के बुझ्नको लागि अलिकति अनुरोध मैले गर्न चाहेँ भने, अब फेरि राजनीतिक दलहरू सबै राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व त गर्नुहुन्न हाम्रो बोर्डमा, कार्यपालिका बैठकमा, तर राजनीतिक दलबाट चारवटा राजनीतिक दलबाट होला प्रतिनिधिहरू हुनुहुन्छ। उहाँ एउटा दलबाट आउनु भएको छ। त्यसरी नै ती दलहरूबाट चाहिँ अब प्रतिनिधित्व भइराखेकै छ, राजनीतिक दलहरूसँग हामीले सहकार्य गरिराखेका छौँ भनेर मैले चाहिँ यहाँहरूलाई भन्न चाहेँ। त्यो अर्थमा अब वडा अध्यक्षज्यूहरू होइन दलकै हुनुहुन्छ, उहाँहरूसँग हाम्रो छलफल नभइकन त कुनै कुरा बन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि हाम्रो भइराखेकै छ र यो विषयमा बाक्लो होइन सहकार्य गरौँ भन्ने मेरो अनुरोध छ। अब यो सिनेटमा छलफल चलाउनुपर्छ यो एजेन्डामा भन्ने हाम्रो सरको आयो होइन। सिनेट बैठक पनि छिटो छिटो बस्दा हुन्थ्यो मिडिया मार्फत होइन, मैले भन्न चाहेँ। अब त्यो चाहिँ फेरि मैले बोलाउने बैठक नभएको कारणले मेरो खुसी नहुँदो रहेछ त्यहाँ। म एउटा जस्ट मेम्बर छु अनि त्यो एजेन्डा पनि त्यहाँ पहिल्यै आएर यो विषय पनि एउटा एजेन्डाको रूपमा रहनुपर्छ भन्ने मेरो माग छ। एजेन्डा चाहिँ कासाले होइन तय गर्छ होला होइन त, त्यसो गर्दाखेरि यो विषय पनि बोलाइदिनु होला र त्यहाँ हामीले गर्नुपर्ने निर्णय सेनेटबाट पनि गर्छौँ। नयाँ भिसी साहब आउनु भएको छ, उहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। र यहाँ धरानकै पर्दाखेरि हुन त अब धरानकै मान्छे मात्रै पर्नुपर्छ भन्ने छैन होइन, आफ्नो योग्यता अनुसार आफ्नो क्षमता दक्षता अनुसार मान्छे जहाँको पनि हुनसक्छ। तर पनि एउटा धरानवासी यसपालि चाहिँ भिसी हुनुभयो भन्दाखेरि खुसी नहुने कुरा हामीलाई छैन, हामी एकदम खुसी छौँ। र उहाँ यो विषयमा चाहिँ नै यो जग्गा प्राप्त गर्ने त्यहाँको होइन त्यो लिगल भनौँ न प्रोसेस होइन, त्यो गर्नका लागि पनि उहाँले सकारात्मक भूमिका खेल्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र अरू कुराहरू चाहिँ अब यो जस्तै बिमाको बारेमा होइन, बिमाको बाँकी नआएको, यसले गर्दाखेरि के के भएको भन्ने कुराहरू, ओपिडीको त अघि सरले सल्भ गरिदिइहाल्नुभयो, ओपिडी कार्ड एक दिन मात्रै चल्ने भन्ने, त्यो चाहिँ फेरि अब फेरि पुनः हामी पुरानो उसमा जाने रहेछौँ होइन। फार्मेसीको कुरा आएको छ, फार्मेसी आफ्नै जनशक्ति भयो भने भन्ने, तर यो पनि तपाईँहरूको पनि कानुनी उल्झन थुप्रो होला होइन, धेरै पहिलादेखि सुन्दै आएको यो चाहिँ चिज आफ्नै जनशक्ति गर्ने आफै गर्ने भन्ने, तर गर्न नसकिरहेको अवस्था छ। अब लिड कसले गर्ने भनेर एउटा के अरे महत्त्वपूर्ण प्रश्न हाम्रो डाइरेक्टर सर जगत सरले राख्नुभयो। अब नगरपालिकाले गर्छ कि त्यो लिड चाहिँ के अरे उसले गर्छ त भन्ने कुरा छ। अब पहिला तपाईँहरूले हामीलाई सिकाउनु पर्यो होइन। अब जस्तै एउटा साइकल किनेँ मैले, त्यो मेरै हो होइन, मैले किनेपछि त मेरो भयो नि त, तर कुदाउनु मलाई आउँदैन। त्यो कुदाउन नआइन्जेलसम्म चाहिँ तपाईँले मलाई सिकाउनु पर्यो। भन्नुको मतलब अब हस्पिटल रन गर्ने त हाम्रो अनुभव छैन, हाम्रो स्वास्थ्य महाशाखा त हुनुहुन्छ, तर त्यो लेभलको फेसिलिटी त हामीले दिएको छैन। त्यसले गर्दाखेरि पहिला नगरपालिकाले तपाईँहरूले टेक्निकल्ली गाइड गर्नुपर्छ होइन, स्थानीय प्रदेश र सङ्घ मिलेर भौतिक संरचना प्लस के के हुन्छ त्यहाँनिर त्यो हुन्छ नि इक्विपमेन्ट्सहरू, एक्सरेहरू चाहिएला, के के चाहिएला, कि कुन लेभलको के बन्ने हो त्यो पनि मलाई स्टिल थाहा छैन।
होइन, त्यो एउटा मापदण्ड होला होइन। त्यो भौतिक संरचना, स्ट्रक्चर र इक्विपमेन्ट्स चाहिँ सरकारले स्थानीय प्रदेश र सङ्घले व्यवस्थापन गरिदिइसकेपछि म्यान पावर वाइज होइन, टेक्निकल्ली बिपी अस्पतालले हामीलाई धेरै लामो समयसम्म डोडाउनु पर्छ होला। त्यस पछाडि हामी वेल ट्रेन्ड भइसकेपछि नगरपालिका आफैले पनि आँट गर्न सक्छ। अदरवाइज बिल्डिङ बनाउने अनि सामान किन्ने चुप लागेर बसिराख्ने भन्ने खालको कुराहरू हुन्छ होला। अब फेरि दायित्वको कुराहरू होला भोलिको दिनमा होइन, स्यालेरीको कुरा हो, डक्टरलाई तलब अलिक राम्रै खालको दिनुपर्ने कुराहरू हुन्छ होला। अब त्यो विषयमा पनि फेरि अब स्वास्थ्य मन्त्रालय अन्त अर्थ मन्त्रालय होइन लगायतका ठाउँहरूबाट त्यो कुराहरू पक्कै पनि समर्थन हामीलाई सहयोग आउनुपर्छ र त्यसरी चाहिँ जाने हो। अब अहिले नै हामीले त्यो गरेर हामी आफै हाम्रो आफ्नै उसमा चाहिँ हामी रन गर्न सक्दैनौँ त्यो चिज, किनभने टेक्निकल पार्ट हो नि त।